नमस्ते, म डाक्टर बिजी। आज चाहिँ हामी 10 वर्ष बाबुको चाहिँ सर्कमसिजन गर्न गइरहेको छौँ। बाबुको समस्या भनेको चाहिँ पिसाब गर्दाखेरि एकदम फुल्ने, फुलेर बस्ने र सानो धारा चाहिँ आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी सर्कमसिजन गर्न गइरहेका हौँ। अब सबै बच्चाहरूको केसमा चाहिँ यो सर्कमसिजन गर्नुपर्छ भन्ने छैन, होइन? त सुरुमा चाहिँ अब डक्टरलाई देखाउनु पर्यो। फाइमोसिस नै भइसकेको छ भने चाहिँ सर्कमसिजन नै हो यसको अल्टिमेट ट्रिटमेन्ट, होइन? त्यो त बच्चामै गर्नुपर्ने हुन्छ। र प्रायः जसो बच्चाहरूलाई चाहिँ यो टाँसिने मात्र समस्या हुन्छ, होइन? राम्रोसँग नखुल्ने समस्या मात्रै हुन्छ, जसलाई चाहिँ प्रिप्युसियल एडिजन भन्छ। त्यस्तो अवस्थामा चाहिँ यो खोलेर चाहिँ, होइन, मलम मात्र लगाउँदा पनि ठिक हुन्छ। तर कसैलाई चाहिँ एकदम फाइमोसिस नै भइसक्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो सर्कमसिजन नै गर्नुपर्छ। र बच्चाहरूको केसमा चाहिँ जेनरल एनेस्थेसियामै गर्नुपर्छ, त्यही भागलाई मात्रै लट्ठ्याएर गर्नु मिल्दैन, पुरै लट्ठ्याएर गर्नुपर्ने हुन्छ। र हजुरहरूको पनि छोराहरूलाई चाहिँ यस्तो समस्या छ भने चाहिँ एकचोटि डक्टरलाई देखाउनु होला, बेलैमा ट्रिटमेन्ट गर्नु होला। धन्यवाद।